यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले भोलिदेखि तय भएको फ्रान्स, इटली र जर्मनीको भ्रमण स्थगित गर्नुभएको छ। विनाशकारी भूकम्पको प्राकृतिक विपत्ति आइपरेका बेला मुलुक छाड्न उपयुक्त नहुने निष्कर्षसहित राष्ट्रपति पौडेलले भ्रमण स्थगित गर्नुभएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेल भूकम्प प्रभावितहरूको अवस्था बुझ्न आज बिहान भूकम्प प्रभावित क्षेत्रतर्फ जानुहुने कार्यक्रम तय भएको उहाँले बताउनुभयो। सरकारले जाजरकोट भूकम्प पीड़ितहरूको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई तीव्रता दिएको छ। भूकम्प गएदेखि निरन्तर रूपमा प्रभावित क्षेत्रमा खटिनुभएका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले हिजो जाजरकोटको सदरमुकाम खलंगा लगायतका भूकम्प प्रभावित क्षेत्रमा पुगी स्थलगत निरीक्षण गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। उहाँले भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोटका स्थानीयसँग उद्धार सकिएको र अब सरकारले सम्पूर्ण शक्ति राहत वितरण र पुनर्निर्माणमा लगाउने जानकारी दिनुभयो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर हिजो फेरि 5.8 रेक्टर स्केलको परकम्प गएको छ। हिजो अपराह्न 4:31 5.8 रेक्टर स्केलको परकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पको धक्का छिमेकी जिल्लाहरू रुकुम, सल्यान, सुर्खेत, दैलेख, डोल्पा लगायतका जिल्लामा महसुस गरिएको स्थानीयले बताएका छन्। परकम्पपछि भेरी नगरपालिकामा केही घरहरू भत्किएका र एकजना घाइते भएका हाम्रा संवाददाताले जनाएका छन्। भूकम्पपछि पटक पटक परकम्प आउने भएकाले सचेत रहन भूकम्प मापन केन्द्रले सबैमा अनुरोध गरेको छ। नेकपा एमाले जाजरकोट भूकम्पका कारण प्रभावित भएकाहरूलाई 1 करोड़ रूपियाँ बराबरको राहत सामग्री पठाउने तयारी गरेको छ। एमालेको सामाजिक सेवा केन्द्रले भूकम्प प्रभावितका लागि पार्टीका तर्फबाट खरिद गरेर राहत सामग्री जाजरकोट र पश्चिम रुकुम पठाउने तयारी गरेको एमाले नेता मोतीलाल दुग्गड़ले जानकारी दिनुभयो। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्न आग्रह गरेकाले एमाले आवश्यक समन्वय गरी वितरण गर्ने जनाएको छ। नेकपा एकीकृत समाजवादीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितको उद्धार र राहतका लागि सरकारको राहत कोषमा 25 लाख रूपियाँ सहयोग गर्ने निर्णय गरेको छ। सो पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको सचिवालयको बैठकले पार्टीका नेता र कार्यकर्ताका तर्फबाट रकम संकलन गरी भूकम्प पीड़ितलाई सहयोग गर्ने निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नेकपा एमाले कोशी प्रदेशले प्रदेश सरकारबाट फिर्ता हुने तर सरकारलाई दिएको समर्थन हाललाई कायमै राख्ने निर्णय गरेको छ। हिजो बसेको एमाले कोशी प्रदेश संसदीय दलको बैठकले सरकारबाट फिर्ता भए पनि विश्वासको मत कायमै राख्ने निर्णय गरेको प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिनुभयो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित भएकाहरूलाई राहत वितरणमा एकद्वार प्रणाली कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। पार्टीका उपसभापति डोलप्रसाद अर्याल नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारको ध्यानाकर्षण गराएको जनाएको छ। भारत सरकारले नेपालका भूकम्प प्रभावितहरूका लागि दोस्रो चरणको आपतकालीन राहत सहयोग सामग्री हिजो हस्तान्तरण गरेको छ। भारत सरकारका तर्फबाट राजदूतावासका नियोग उपप्रमुख प्रसन्न श्रीवास्तवले नेपालगंज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टको उपस्थितिमा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई राहत सामग्री हस्तान्तरण गर्नुभयो। जाजरकोट र रुकुम पश्चिम भूकम्पबाट प्रभावित भएपछि पहाड़ी जिल्लामा नेपालगंज विमानस्थलबाट आपतकालीन उड़ानहरू भइरहेका छन्। विमानस्थलबाट शनिबारदेखि नै नेपाल एयरलाइन्सको जहाज र नेपाली सेनाको हेलिकप्टरले आपतकालीन उद्धार भरिरहेका छन्। सेनाको हेलिकप्टरले जाजरकोट र रुकुम पश्चिमबाट भूकम्पका घाइतेहरूलाई उपचारका लागि नेपालगंज पुर्याउने, नेपालगंजबाट राहत सामग्री बोकेर प्रभावित क्षेत्रतर्फ लैजाने लगायतको कार्य गरिरहेको नेपालगंज विमानस्थल कार्यालयले जनाएको छ। भारतीय वायु सेवाले को जहाज मार्फत ल्याइएको 11 टन भन्दा बढ़ी आपतकालीन राहत सामग्रीहरू प्रभावित क्षेत्रमा पठाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघ क्यासी र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको 37औं क्यासी सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालमा लगानीका अवसर बढ़दै गएको बताउनुभयो। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन गरेको छ। 140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदी फर्काइएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन 5 जना मालपोत अधिकृत, एकजना कम्प्युटर अधिकृत र एकजना नायब सुब्बालाई राजस्व चुहावटको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटीकाको शुभ साइत कार्तिक 29 गते बुधबार बिहान 10:51 मा शुभ साइत रहेको जनाएको छ। र संसदीय समितिले दिएका निर्देशन कार्यान्वयनमा सरकारले तदारुकता नदेखाएको अधिकार कर्मीहरूले हिजो आयोजित कार्यक्रममा बताउनु भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।